पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट। यस्तै यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्मसाल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था र परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ, तिनैले नै मानिसलाई पृथ्वीमा कर्म गराउँछ। यस्तै हामीले विभिन्न समय पद्धतिमा व्यक्तिहरूका विशेष दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले मानिसलाई शक्तिशाली पनि बनाउँछ, तिनैले मानिसलाई निर्धनीय पनि बनाउँछ, तिनैले मानिसलाई दुःखदायी जीवन पनि बनाउँछ भनेको छ। त्यस्तै तपाईहरू जन्मिँदाखेरि ग्रहका योगहरू, विधि पद्धति हुन्छन्, तिनले शुभ र अशुभ फल सुनिश्चित दिन्छ भनेको छ। यस्तै हामीले 2082 साल हामीले पहिल्यैदेखि भनेका थियौँ, 2052 साल, 2062 साल, 2072 साल, 2082 साल भनेका यी विभिन्न अवरोधका सालहरू हुन्। यिनमा केही हानि नोक्सानी हुन्छ र केही समस्याको योग बन्छ। र यो वर्ष 2082 सालको महिनामा श्रावणको महिना ग्रहण थियो र यो फागुनको महिना पनि 19 गते चन्द्रग्रहण थियो। यो ग्रहण योग भइसकेपछि हामीले 18 गते भनेका थियौँ ठुलो परिवर्तन हुन्छ है, राज्य सत्ता ठुलो परिवर्तन हुन्छ, केही दैविक प्रकोप घटना घट्न सक्छ, केही अनिष्ट हुन सक्छ र सत्ता नै परिवर्तन हुन्छ, नसोचेको परिणामको फल आउँछ भनेको थियो। र ज्योतिषीय अध्ययन र ज्योतिषीय पद्धतिमा रहेर फलादेश गर्नु राम्रो मानिन्छ। र अर्को कुरा के छ भने कति ज्योतिषीहरूका भविष्यवाणी मिलेन। तपाईहरूले युट्युबमा गएर पनि, फेसबुकमा पनि, टिकटकमा पनि हेर्न सक्नुहुन्छ। कति ज्योतिषीहरूले फलानुले जित्नुहुन्छ, फलानु यति हुन्छ, उति हुन्छ, सबैले के छ विभिन्न टिक्का टिप्पणी गर्नुहुन्छ। त्यो तरिका होइन। तपाईहरूलाई एक त गहन विषय सम्बन्धी र ग्रह गोचर सम्बन्धी अध्ययनै छैन, एउटा कुरा। अर्को कुरा तपाईले के छ भन्दा एउटा कुरा भनेर भविष्यवाणी गरिसकेपछि अर्को पनि मिल्छ कि भनेर त्यसरी अनुमान तरिकाले बोलिरहनु भएको छ। त्यसरी तपाईहरू बोल्दाखेरिमा कर्म गरेर खाने, ज्योतिषी पेसा गरेर खाने मान्छेलाई धेरै समस्या बनिरहेको छ। किनकि सही कर्म गर्ने मानिसलाई समस्याको विषय बनिरहेको छ। तपाईहरूका झुट, अवाफ र कारणले भविष्यवाणीले गर्दाखेरिमा राम्रो कर्म गर्ने मान्छेलाई समस्या बनिरहेको छ। त्यस्तै राजनीतिकमा पनि राम्रो कर्म गर्ने मानिसलाई नराम्रा व्यक्तिहरूले राजनीतिक बिगारेर राम्रा व्यक्तिहरूको छवि पनि बिग्रिरहेको छ। त्यस्तै ज्योतिषीय अध्ययनमा पनि र तपाईँ माताहरू बनेर पनि के गरिरहनु भएको छ भने चाहिने र नचाहिने भविष्यवाणी गरिरहनु भएको छ। किन?
तपाईले एउटा भनेको कुरो मिल्यो भने अर्को पनि भनिदिन्छु भनेर भने हो त्यो सबै कुराहरू, तर त्यसरी भन्न मिल्दैन। किनकि ज्योतिषीय अध्ययनमा तपाईलाई कति कति सालमा के के हुन्छ त, तपाईले यो 2082 साल हो, ल 2092 सालमा के हुन्छ अहिले भविष्यवाणी गरेर राख्नुहोस् त, तपाईलाई ज्योतिषी मानिन्छ र तपाईलाई अध्ययन मानिन्छ। तपाई भोलि घटना घट्न सक्छ, आज घटना घट्यो भने यो हुन सक्छ भनेर आज गर्ने होइन भविष्यवाणी। सम्बन्धित व्यक्तिको चिनाको कुण्डली विश्लेषण गरेर उसको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार मिलिसक्यो भने त्यो मान्छेले के गरिरहेछ, कहाँ छ, के छ र त्यसको अवस्था व्यवस्था के छ, त्यसरी हो भविष्यवाणी गर्ने। त्यसो भएको कारणले तपाईहरूले नराम्रो भविष्यवाणी गर्नाले राम्रो काम गर्ने ज्योतिषीहरूलाई पनि असर परिरहेको छ। त्यसो भएर राम्रो कर्म गर्नुहोस्। तर तपाईहरूले भविष्यवाणी मिलेन, तपाईहरूले अब ज्योतिषी पेसा छोड्नुहोस् हामी भन्दैनौँ, गर्नुहोस्, तर चाहिँ ठिक्क बोल्नुहोस्। त्यसो भएर राम्रो कर्म गर्ने ज्योतिषीहरूलाई तपाईँले गर्दाखेरि गाह्रो साह्रो परिरहेको छ। यस्तै यो 2082 साल हो, अब 82, 83, 84, 85, 86, 87मा के हुन्छ भन्नुहोस् न त भविष्यवाणी गर्नुहुन्छ भने तपाईहरूलाई यदि ज्योतिषी अध्ययन गरिसक्नु भएको छ, तपाईँ जान्नुभएको छ भने यो भविष्यवाणी अब यो गर्नुभयो, तर 82, 83, 84 को भविष्यवाणी गर्नुहोस् त, 2092 को गर्नुहोस् त, तपाईँहरूले गर्न सक्नुहुन्छ? त्यो होइन। यो अब 2083 सालमा माघको महिना चतुर्दशीका दिन यी के छन् त ग्रहण दोष छ 2083 सालमा, जेठको महिना मलमास छ। यस्तै 2084 सालमा श्रावणको महिनामा सूर्यग्रहण लाग्छन्। त्यस्तै 2085 सालमा दुईवटा चन्द्रग्रहण छन्। 2085 सालमा दुईवटा चन्द्रग्रहण छ, असारमा पुसको महिना। 2086 सालमा दुईवटा चन्द्रग्रहण छन्, जेठको महिना, मङ्सिरको महिना। 2087 सालमा सूर्यग्रहण र चन्द्रग्रहण छन् 2087 सालमा। त्यस्तै 2088 सालमा एउटा सूर्यग्रहण छ जेठको महिना। तपाईँ 2079 सालमा सूर्यग्रहण र दुईटा चन्द्रग्रहण छन् र 2080 सालमा एउटा सूर्यग्रहण र एउटा चन्द्रग्रहण छन् र 2092 सालमा दुईवटा सूर्यग्रहण र एउटा चन्द्रग्रहण छन्। 2092 सालमा दुईवटा सूर्यग्रहण र एउटा चन्द्रग्रहण छन्। अब यो म्यान्डेट 2092 सालमा केही न केही परिवर्तन हुन्छ। 2092 सालमा यो 10 वर्षपछि फेरि यस्तै परिवर्तन हुन्छ सुनिश्चित। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 2052देखि 62 63मा भयो, 2072मा भूकम्पले भयो, 2082मा भयो, अब तपाईँहरूले 2092 कुरेर बस्नुहोस्, फेरि परिवर्तनको योगहरू बन्छ। त्यसो भएर हामीले बारम्बार भन्छौँ तपाईँहरूका चिनाका कुण्डलीमा दिन दशा ग्रहले रोडपतिलाई करोडपति अरबपति र अरबपति करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा पुर्याउँछ ग्रहहरूले। तपाईहरूले हिजो सडकमा आन्दोलन गर्ने मान्छे आज सदनमा पुग्दै हुनुहुन्छ, हिजो सदनमा कुर्लिने मान्छे आज जेल नेल र रोडमा हुनुहुन्छ। किनकि तपाईले होइन, तपाईको दिन दशा ग्रह नक्षत्रले, तपाईको भाग्यले, तपाईको कर्मले। त्यसो भएर तपाईले कस्तो कर्म गर्नुभयो त्यसको फल कस्तो प्राप्त हुन्छ भन्ने कुरा हो। तपाईले यो कुरा विचार गर्नुहोस् कि एउटा चोर मान्छेले पनि तत्काल चोर्न सक्दैन, अपराध गर्न सक्दैन। उसले त्यहाँ हरेक दिन एक हप्ता, एक महिना, एक वर्ष लाएर उसले त्यो रेक्की गरिराखेर त्यो कसरी यो हुन्छ त, यो कतिखेर के गर्छ त भनेर उसको रेक्की गरेपछि मिहिनेत गर्दा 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 बल्ल एक दिन चोर्न र एक दिन अपराध गर्न सफल बन्छ। भनेपछि पृथ्वीमा मान्छेले कर्म गरेपछि के हुँदैन, अवश्य पनि एकचोटि सफल बन्छ। तर कर्म त गर्नुहुन्छ, तर तपाईहरूले कर्म हामीले भन्छौँ त्यसरी सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म सफलता प्राप्त गर्न सजिलै प्राप्त हुँदैन। त्यसो भएर सबै परिवर्तन हुन्छ एकैचोटि भन्ने कुरो होइन।
समयको माग र परिस्थिति अनुसार के हुन्छ, यी फेरबदल भइरहन्छन् दिन दशा ग्रहले। त्यसो भएर के हुन्छ त भन्दा कुनै पनि व्यक्तिको चिनाको कुण्डली विश्लेषण र ऊ व्यक्तिको नाम, राशि, नक्षत्र, बार नमिलेसम्म कुनै व्यक्तिको फलादेश गर्नु त्यति राम्रो मानिँदैन। किनकि उसको त नाम पनि होइन, राशि पनि होइन, बार पनि होइन, समय पनि मिलेको छैन भने अनुमानको भरमा भन्न मिल्दैन। जस्तो एक दिनमा 12वटा कोठामा 24 घन्टा हुन्छ। 24 घन्टामा के हुन्छ भन्दा अहिले सूर्य ग्रह कुम्भ राशिमा बसिरहेछन्, यो फागुनको महिना हो। अब चैतको महिना मीन राशिमा जान्छन् र यो कुम्भ राशिमा बसेका सूर्य ग्रहले के गर्छन् त 24 घन्टामा 2 घन्टामा एउटा कोठाको भ्रमण सक्नुपर्छ। कसरी? 12वटा कोठा 24 घन्टामा पार गरिसक्नुपर्छ, दुई दुई घन्टामा घुम्नुपर्छ ऊ। तर कुम्भै राशिमा लेख्छ, 11 अङ्कमा लेखेको हुन्छ र तर बिहान जन्मिँदा 8 बजे, बिहान 4:30 बजेदेखि 6:30 बजे, 6:30 बजेदेखि 8:30 बजे, यसरी घन्टा घन्टामा फरक हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ धेरै समय फरक नपार्नु होला। धेरै पारे पनि 2 घन्टा, 2.5 घन्टा, 1 घन्टाभन्दा बढी नपार्नु होला। कहिलेकाहीँ राशि परिवर्तन गर्न खोजेको हुन्छ चन्द्रमाले, ग्रहका कोठा र डिग्री परिवर्तन हुन्छ। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ। जस्तै एकै दिन कसैको छोरा जन्मिन्छ, कसैको छोरी जन्मिन्छ र कसैको के हुन्छ त सर्जरी अपरेसन हुन्छ, कसैको नर्मल हुन्छ, कसैको बच्चाको डेट हुन्छ, कसैको राम्रो हुन्छ। किन? यसलाई तपाईँहरू व्याख्या विश्लेषण गर्नुहोस्, त्यहाँबाट विचार गर्नुहोस्। आज जन्मिने मान्छेहरूको एउटै राशि हुन्छ विश्वमा, तर कोही मान्छे देशको प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, कुनै उच्च अधिकारी बन्छ, कुनै चोर बन्छ, कुनै अपराधी बन्छ। किन त? यसको रिजन के छ त? ग्रहको योगहरू मात्र होइन। के हो त भन्दा त्यहाँ वंशावली गुण पनि सरेको हुन्छ, प्रकृतिले पनि साथ दिनुपर्छ, खानपिनको पनि प्रभाव पर्छ र यो सबै कुराहरू मिल्नुपर्छ। हो, त्यसो भएर तपाईँलाई चिसो भएको छ, तपाईँले आगो बाल्नु भने तातो हुन्छ, तर आगो बाल्नु भयो भने चिसो भयो भनेपछि टाढा बसेर हुन्छ त हुँदैन। त्यसो भएर यी के हुन् भन्दा तपाईँहरूले जन्मेका तिथिमिति अनुसार, नाम, राशि, नक्षत्र, ग्रह अनुसारको फल। त्यसो भएको कारणले के हुन्छ, अब 2092 सालमा फेरि परिवर्तनको युग बन्छ। त्यसो भएको कारणले यी के हुन् त ग्रहका मागहरू हुन्छन् र तपाईँको चिनाका कुण्डलीमा त्यस्तै योगहरू बनेको हुन्छ। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ कस्तो मानिस कस्ता ग्रह लिएर जन्मिन्छ र ऊ के बन्छ, उसको ग्रहले गराउने हो। कल्पना नगरेको मानिसको के हुन्छ, प्रवृत्ति र युगको जमानामा परिवर्तन हुन्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँहरूले 2052 सालदेखि 2062 सालसम्म आन्दोलन गर्नुभयो, यो सबै समाप्त हुन्छ 2082 सालमा, सकभर 80मै होला नत्र 82 सालमा सबै समाप्त हुनेछ है भनेर हामीले भनेका थियौँ। भयो, तपाईँहरूले देख्नुभयो। अब आँखाले देखिसकेपछि के हुन्छ त भन्दाखेरिमा पत्याउनुपर्छ र विश्वास गर्नुपर्छ। हामीले बारम्बार भनेका थियौँ यो संविधान र यो राजनीतिक व्यवस्था 2080मै नत्र 82मा समाप्त भएर जान्छ। हो, त्यसो भएको कारणले के हुन्छ, दिन दशा ग्रहले गराउने हो। तपाईँहरूले जस्तो चिनामा कुण्डलीमा कर्म गर्न लेखेको छ त्यस्तै कर्म गर्नुभयो, त्यसको परिणामको फल तपाईँहरूले भोग्नुपर्छ। राम्रो कर्म गर्नेले मिठो, नराम्रो कर्म गर्नेले नराम्रो परिणामको फल भोग्न तपाईँहरू बाध्य हुनुपर्छ, आत्तिनु हुँदैन। त्यसो भएको कारणले के हुन्छ नि, दिन दशा ग्रहहरू हुन्छ। तपाईँहरूले स्वयं आँखाले देख्नुपर्ने हो। लिच्छवीकाल, मल्लकाल, किराँतकाल, महिषपालले कति वर्ष राज्य सञ्चालन गरे, त्यसपछि राणाहरूले कति वर्ष सञ्चालन गरे, राजाहरूले कति वर्ष सञ्चालन गरे, त्यसपछि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रले कति वर्ष सञ्चालन गर्यो, अब के हुन्छ हो। त्यसो भए परिवर्तनको युगको जमाना मानिसले आफू परिवर्तन हुन सिक्नुहोस्। तपाईँ परिवर्तन भयो भनेपछि संसार परिवर्तन भएको पाउनुहुनेछ। तर आफू परिवर्तन हुन नसक्ने, परिवर्तन भएका चिजलाई पनि बन्देज गर्ने र अनि त्यहाँबाट परिवर्तन र विकासको कर्म भनेर हुँदैन। त्यसो भएर यी सबै के हुन्, दिन दशा ग्रहको प्रभावहरू पार्छ। हामीले भनेका थियौँ ग्रहण योग छ, ग्रहण योग भइसकेपछि ठुलो परिवर्तन हुन्छ, केही दैविक प्रकोपका घटना घट्न सक्छन्, कि ठुलो परिवर्तन हुन्छ, कि प्लेन दुर्घटना हुन्छ, कि वायुजन्य दुर्घटना हुन्छ र कि अग्नि भए, भूकम्प, प्रकोपका घटनाहरू घट्छन् र कि ठुलो परिवर्तन भएको तपाईँहरू पाउनुहुन्छ भनेका थियौँ, पाउनु। अब यिनै दिन दशा ग्रहहरूले सबै व्यक्तिको विश्लेषण गर्ने हो। त्यसो भएको कारणले तपाईँका चिनाका कुण्डलीमा के कस्ता योगहरू छन् त, तपाईँका सन्तान जन्मिसके के गरेका छन् त। त्यसो भएर कति मानिसले तपाईँको बार मिल्छ राशि मिल्दैन, कति व्यक्तिको राशि मिल्छ बार मिल्दैन। तपाईँले राशि भुल्नुभयो बार सही हो कि, अब राशि ठिक छ बार भुल्नुभएको हो कि। यो लाइभ प्रोग्राम हुन्छ। यो लाइभ प्रोग्राममा तपाईँहरूलाई हामीले भनेका छौँ यो कार्यक्रम कहिल्यै पनि एडिट र डिलिट हुँदैन, किनकि बसिरहेको हुन्छ युट्युबमा गएर तपाईँ जहिले खोजे पनि भेट्न पाउनुहुन्छ। र यहाँभन्दा अगाडि के के भनिएका थिए, कहिले कति कति मैले हेराएँ त, त्यसको लागि तपाईँ युट्युबमा गएर खोज्नुहोस्, भेटिहाल्छ। त्यसो भएर हामीले यसमा के हुन्छ भने सही नाम राशि नक्षत्र मिल्यो भने मात्रै फलादेश दिन्छौँ। यदि नाम राशि नक्षत्र बार मिलेन भने हामी फलादेश दिन बाध्य हुँदैनौँ। तपाईँले त्यसलाई पनि अध्ययन गर्नुपर्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि र पद्धति हुन्छ। तिनै योग विधि पद्धतिले तपाईँलाई सफल असफल बनाउँछन्। नसोचेको परिवर्तन हुन्छ, नसोचेको सफलता पनि हुन्छ, भएको सफलता पनि गुम्न सक्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्नुपर्ने कारणै त्यो ग्रहले रङ्ग र राजा बनाउँछ। भएका धन सम्पत्ति सबै गुमाएर रोडपति पनि बन्नुपर्छ। अहिले रोडमा भएको मान्छे भोलि बिहान सदन र करोडपति पनि बन्नुपर्छ। के हुन् यी सबै ग्रहका खेलहरू हुन्। त्यसो भएर ग्रहले सबै मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ पक्कै पनि। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9865163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9865163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई के हुन्छ, ज्योतिषीय अध्ययनमा कसैले धेरै पढेको हुन्छ, धेरै फलादेश र धेरै कुराहरू मिल्न जान्छ, र कसैले थोरै पढेको हुन्छ र थोरै कुराहरू मिल्न जान्छ। त्यसो भएर हामीले भन्छौँ सबै ज्योतिषीहरूले हेराउने सबै ज्योतिषीहरू होइनन् र सबै पण्डित भन्दैमा सबै पण्डित हुँदैन। किन भन्दाखेरिमा त्यसमाथि ग्रहका योगहरू जानेको व्यक्ति र बुझेको व्यक्तिले ज्योतिषी अध्ययन गर्छ भने कर्मकाण्ड गरेको व्यक्तिले पुरोहित पण्डित गर्छ। र यी के हुन् त भन्दाखेरिमा जस्तो तपाईँले अहिले 2082 साल हो, 2083 सालको बारेमा पात्रो निक्लिसकेको छ।
पात्रो निक्लिसकेको छ र त्यो पात्रो बनाउने व्यक्तिले कति मिहिनेत परिश्रम र उसले कुन महिनामा कति गते सङ्क्रान्ति पर्छ, कसरी पर्छ, के गर्छ, कुन कुन ग्रहले राशि परिवर्तन गर्छन्, कुन महिना कति महिना कति गतेको महिना छ, कति दिनको महिना छ भनेर त्यो क्यालकुलेसन तयार गर्नका लागि उसलाई धेरै परिश्रम र मिहिनेत लागेको हुन्छ। र त्यो मिहिनेत र परिश्रम लागेर उसले एउटा क्यालेन्डर तयार गर्छ र त्यो क्यालेन्डरको पात्रोमा पछाडि लेखिएको हुन्छ मासिक फल, वार्षिक फल, महिना महिनाको फल र वार्षिक फल लेखिएको हुन्छ। त्यसैको अध्ययन गरेर त्यसैबाट नक्कल गरेर अन्य व्यक्तिहरूले फलादेश गरिरहेको हुन्छ। त्यसमा भनिएको हुन्छ कति चार पाँचवटा कुरालाई मिक्स गराइन्छ र त्यो चार पाँचवटा कुरा भन्दाखेरि एउटा कुरा मिलिहाल्छ। त्यो एउटा कुरा मिलिसकेपछि गरेको भविष्यवाणीमा अहिले भयो भन्ने कुरो होइन। ल यो 2083 साल हो, 2084 सालको वैशाखको महिना, जेठको महिना, असारको महिना कुन कुन ग्रहका योगहरूले के के गर्छन् त, त्यो अब अहिलेदेखिमा पात्रो क्यालेन्डर गर्ने व्यक्तिहरूको अध्ययन हुन्छ र त्यो ठ्याक्क चाहिँ 2083 सालको माघ फागुनमा क्यालेन्डर पात्रो पञ्चाङ्ग समितिले निर्णय गरेर निकाल्छ र त्यसरी फलादेश हुन्छ। ल तपाईँ ज्योतिषी बन्नुहुन्छ, तपाईँ माता बन्न चाहनुहुन्छ भने 2084 सालमा कुन महिना कुन कति गतेको छ, कुन कुन महिनामा के केमा महँगी वृद्धि हुन्छ या हुँदैन, त्यो फलादेश गर्नुहोस् न। अहिले तपाईँ ज्योतिषीहरू पनि कति हुनुहुन्छ, तपाईँहरूले त्यसको फलादेश गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो ज्योतिषीय अध्ययन भनेको गहिरो हुनुपर्छ। र हामीले पनि तपाईँहरूलाई भन्छौँ यो 2083 साल लाग्दैछ, 82 हो र सफ्टवेयरले त्यहाँ देखाउँछ। सफ्टवेयरले कति महिना कति गते छ, कति गते कति बार, कुन कुन ग्रहले राशि परिवर्तन गर्छन्, कुन कुन महिनामा के के चिजवस्तुको अभाव हुन्छ, के के चिजवस्तुको मूल्य बढ्छ, कुन दिन सङ्क्रान्ति पर्छ, त्यो दिन आइतबार सङ्क्रान्ति परे के हुने, सोमबारको दिन सङ्क्रान्ति परे के हुने, मङ्गलबारको दिन सङ्क्रान्ति परे के हुने, ग्रहहरू शनि मङ्गल एकै ठाउँ कति गते हुन्छन्, कुन कुन महिनामा शनि र मङ्गल एकै ठाउँ बस्छन्, वायुजन्य दुर्घटना हुन्छ र सूर्यग्रहण चन्द्रग्रहण कति गते लाग्छ। त्यसरी क्यालकुलेसन गरेर अध्ययन गरेर मात्रै ज्योतिषी शास्त्रको व्याख्या विश्लेषण हुन्छ। हो, त्यसो भएको कारणले के हो भन्दाखेरिमा कति ज्योतिषीहरू आफै अस्ताउनु पर्ने, आकाशमा लागेको सूर्यलाई बादल ढाके जस्तै र ग्रहण लागे जस्तै अस्ताउनु पर्ने कारण पनि बनेको छ। किनकि बिना गहिरो अध्ययन नभएका कारणले अस्ताउनु पनि पर्छ। हो, त्यसरी के हुन्छन् भन्दाखेरिमा सबै मान्छे डाक्टर हुँदैनन्, हस्पिटलमा काम गर्ने मान्छे सबै डाक्टर होइनन्, त्यसमा डाक्टर नपढेको मान्छेले पनि काम गरिरहेको हुन्छ, डाक्टरी काम नगरे पनि अरू काम हो। त्यस्तै ज्योतिषीय अध्ययन नगरेको मान्छेले पनि ज्योतिषी पेसा गरिरहेको छ, भविष्यवाणी गरिरहेको छ। तपाईँहरूले त्यसमा विचार गर्नुपर्छ। हो, त्यसो भएको कारणले के हुन् त यी भनेका के हुन् भन्दाखेरि भविष्यवाणीहरू कोही मिल्न जान्छन्, कसै मानिसको पनि समय आउँछ कि कसैले चाहिँ वृद्ध व्यक्तिले अथवा कोहीले पढ्दै नपढेको, ज्योतिषी अध्ययन नभएको, ल अब यो हुन्छ भनिदिएपछि केही कुराहरू मिल्न जान्छ। त्यो मिलेर त्यसको भविष्यवाणी ठिक छ, यो सधैँको लागि सदा सर्वदा यही नै हो भन्ने कुरा गलत हो हामी भन्छौँ। त्यसो भएर आफूले कर्म चिन्नुपर्छ। सबैभन्दा पहिला आफूले आफ्नो कर्म चिनियो, आफू परिवर्तन भइयो भनेपछि देश राष्ट्र र समाज परिवर्तन गर्न सकिन्छ। आफू परिवर्तन हुन नचाहेपछि के हुन्छ? केही पनि सम्भव छैन। त्यसो भएर भगवान भन्नुहुन्छ तिमी आफू परिवर्तन भौ, तिमीले संसार परिवर्तन भएको पाउनेछौ। त्यसो भएर तपाईँहरूका के हुन् भने यी नै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले नसोचेको परिकल्पना। हामीले भन्छौँ कलियुगमा आँखाले देख्दै नदेखेको घटना देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छ। समय र परिस्थितिको माग, दिन दशा ग्रहका योगहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर कस्तो मानिसको पृथ्वीमा जन्म हुन्छ र त्यो मान्छेले के कर्म गर्दै जान्छ र के गर्छ, त्यस्ता दिन दशा ग्रह हुन्छन् जसको संविधान देशको कानुन नै परिवर्तन गरिदिन्छ।
राज्य सत्ता नै परिवर्तन गरिदिन्छ। सबै चिजहरू के हुन्छ, राम्रो गराइदिन पनि सक्छ, सबै गुमाइदिन पनि सक्छ। हो, त्यसो भएर सबै के हुन्, मानिसका ग्रहका योगहरूले शुभ र अशुभ फलहरू दिने। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन्छन् भन्दा यी हरेक समय पद्धतिमा आकाशमा रहेका सूर्य र चन्द्रमालाई पनि सुख छैन कि के हुन्छ, बीचमा ग्रहण लागिदिन्छ। त्यस्तै पृथ्वीमा मानिस जन्मिसकेपछि सुख छैन कि, धेरै दुःख छ, धेरै कष्ट छ। जब पृथ्वीमा मानव जन्मिसक्यो उसले दुःख पायो। केमा पाउने? शारीरिक अवस्थामा पाउने कि मानसिक अवस्थामा पाउने कि आर्थिक अवस्थामा पाउने कि केमा पाउने दुःख? पृथ्वीमा जन्मिनु नै दुःख हो। हो, त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि केही कर्म गर्नुपर्छ, बिना कर्म फल प्राप्ति हुँदैन। त्यसो भएको कारणले के गर्ने त, कर्म त गर्ने, तपाईँहरूले गहन अध्ययन र विश्लेषण गर्नुहोस्। विश्वमा शक्तिशाली शक्तिशाली देशका राष्ट्रका राष्ट्र प्रमुखहरू थिए, ती पनि आज अस्ताएर गए। किन त, के कारणले त भन्ने कुरा हुन्छ। त्यसो भएर समयको परिस्थितिको माग अनुसार के हुन्छन् त, आफ्ना दिन दशा ग्रहहरू के लेखेर आइएको छ भन्ने कुरा हो कि हो। त्यसो भएर तपाईँहरूका चिनाको कुण्डलीमा हुन्छ जन्म त यसरी भयो, मेरो मृत्यु र कर्म के छ भन्ने कुरा हुन्छ। त्यसो भएर सबै चिज तपाईँले पृथ्वीमा पाउनुहुन्छ र सबै चिज तपाईँले कहाँ ब्रह्माण्डमा गएर खोज्ने होइन, ब्रह्माण्डमा केही पनि छैन, पृथ्वीमै छ। पृथ्वीमा त छ, तर त्यसलाई सही सदुपयोग गर्नु पर्यो कि। तपाईँको त्यो 12वटा कोठा 9वटा ग्रहले चिनामा के के दिने, कहिले कहिले दिने भनेको दिइरहेछ। अब यति वर्षदेखि यति वर्षमा तपाईँलाई यो ग्रह चल्छ, यो फल प्राप्त हुनुहुन्छ। यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्छ, तपाईँलाई यो फल प्राप्त हुन्छ। तपाईँलाई त्यहाँ दिइरहेको हुन्छ, तपाईँले त्यही अनुसारको कर्म गर्नुहुन्छ। त्यसो भएको कारणले हामी भन्ने कुरा के हो भन्दा म होइन कि हामी भनेर सिक्नु पर्यो। तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँले हामीलाई जन्मेको साल, महिना, गते र समय बताउनुहोस्। तपाईँको पढाइ, तपाईँको लेखाइ, अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान, माता पिता, वाहन, सुख सुविधा, चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन हामी बताउँछौँ। यदि ज्योतिषी अध्ययन गर्नुभएको छ राम्रोसँग भने ज्योतिषले बताउँछ। अब तपाईँले के गर्नुहुन्छ, हेराइसक्नुभन्दा पहिला म हेराउन आएको, मेरो त छोराको बिहा नभएर हेराउन आएको गुरु भन्नुहुन्छ। मेरो छोरो बिरामी छ हजुर, मेरो आमा बुवा बिरामी भएर हस्पिटलमा भर्ना गरेका छन्, के भएर यस्तो भएको भनिदिनुहोस् त अरे। त्यो के भएर यस्तो भएको त त्यहाँ डक्टरले भन्छ त। अनि त्यो सर्जरी अपरेसन भएको छ, हस्पिटलमा भर्ना गरेको छ भने ज्योतिष कहाँ हेराउनु गएपछि ज्योतिषलाई मेरो बुवा आमा हस्पिटलमा भर्ना भएको छ, म हेराउन आएको भनेर हेराउने हो त? त्यो होइन। त्यस्तो अवस्था र व्यवस्था अब चल्दैन। तपाईँले हामीहरू अध्ययनबाट तपाईँले जन्मेको साल, महिना, गते, समय बताउनुहोस्। तपाईँको सन्तान, स्वदेश विदेश, सरकारी जागिर, माता पिता, बसाई सराई, पढाइ लेखाइ, अवस्था व्यवस्था परिस्थिति, सन्तान हामी हो बताउनु ज्योतिषले बताउनुपर्छ। किनकि 2092 सालमा दुईवटा सूर्यग्रहण एउटा चन्द्रग्रहण लाग्दैछन् भनेर भने मैले, यो तपाईँको युट्युबमा सेभ हुन्छ र तपाईँले यसलाई खोजेर त्यतिखेर अध्ययन गर्न सक्नुहुन्छ या छ छैन भन्न सक्नुहुन्छ। 2092 सालमा दुईवटा सूर्यग्रहण एउटा चन्द्रग्रहण लाग्दैछन् भनौँ, दुई दुईवटा सूर्यग्रहण एकै वर्षमा एउटा चन्द्रग्रहण, तिन तिनवटा ग्रहणको योग भनौँ, तपाईँहरूलाई त अनौठो लाग्ला नि होइन? तर त्यो तपाईँले त्यतिखेर देख्नुहुन्छ। त्यो समय पद्धतिमा तपाईँलाई आकाशमा सूर्यग्रहण दुईचोटि एकचोटि चन्द्रग्रहण लागेको तपाईँहरू देख्नुहुन्छ। र अब तपाईँलाई आउने दिनहरूको भविष्यवाणी मिल्ला कि नमिल्ला? हो, त्यसो भएको कारणले के हो भने तपाईँहरूका यी दिन दशा ग्रह नै हुन्छ। तपाईँको तिथि मिति बार नाम राशि नक्षत्र। अब विदेशमा बस्ने नेपालमा ग्रहका शान्ति स्वस्ति विधि पद्धति मात्रै छ, विदेशमा केही पनि छैन भन्नुहुन्छ नि। विदेशमा नेपालमा भन्दा बढी छ।
विदेशमा नेपालमा भन्दा बढी हुन्छ। किन? उनीहरूले आफ्नो संस्कृति र आफ्नो कर्म अनुसार गरेका हुन्छन्। उनीहरू कति कट्टर हुन्छन् र आफ्नो भगवानप्रति र कति इमान्दारिता हुन्छन् उनीहरूलाई मात्र थाहा हुन्छ, तपाईँ हामीलाई थाहा छैन। हामी त के छ, हामी त हिन्दू धर्म हो, सजिलो धर्म के। अब व्रत बसिया छ, बेलुका माछा मासु खानु पर्यो भनेपछि लोभ लालच लाग्यो भनेपछि कसैले खानै पर्छ होइन, व्रत सिद्धिसक्यो खाइदिनुहोस् भनेदेखि खाइदिन्छौँ। सबैभन्दा सजिलो कि व्रत बसेको 4 घन्टा भइसक्यो हजुर, अब हुन्छ भनिदियो भने भयो हो। त्यसो भएर सबैभन्दा सजिलो धर्म हिन्दू धर्म, भए पनि ठिक छ नभए पनि ठिक छ हो। त्यसो भएर के हो भन्दाखेरिमा तपाईँहरूले आफ्नो कर्मलाई चिन्नुपर्छ, आफ्नो सन्ततिलाई आफ्नो संस्कार सिकाउनुपर्छ, आफ्नो कर्म चिनाउनुपर्छ। हामीले भन्छौँ यदि कर्म चिनाइएन भने के हुन्छ, फल प्राप्त हुँदैन। त्यसो भएर मनस्थिति भन्छ कि एउटा, तपाईँले हेर्नुहोला कुनै जङ्गलमा खेतबारीमा झारहरू पलाउँछ, त्यहाँ अहिले पनि खेती लाउने, गोडमेल गर्ने, अर्को साल पनि खेती लाउने, गोडमेल गर्ने, मल हाल्ने, जल हाल्ने गऱ्यो भने के हुन्छ, खेती राम्रो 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 हुँदै जान्छ। तर अहिले तपाईँले खेती लाउनु छोड्नुभयो, त्यहाँ झार जङ्गल भरियो, अर्कोचोटि छोड्नुभयो, त्यस्तै गर्दाखेरि त्यहाँ के हुन्छ, झार जङ्गल भरिन्छ, त्यहाँ खेती नै हुँदैन, एकदम रुखो हुन्छ, खेती नै हुँदैन। त्यस्तै हाम्रो मनस्थिति र विचारमा पनि के हुन्छ त, हामीले सोच विचार, म यो बन्छु नै, यो गर्छु नै भनेर तपाईँ अगाडि बढ्नु भने के हुन्छ, तपाईँको बन्छ। तर तपाईँले भए पनि हुन्छ नभए पनि हुन्छ, गर्ने हो के अरे भन्नुहुन्छ, अनि के हुन्छ। त्यसो भएर हामीले भन्छौँ मान्छे सुट दिनुपर्छ, मान्छेले सही कर्म गर्न जान्नुपर्छ, सबै चिजमा सुधार आउनुपर्छ र विकास हुनुपर्छ। हामी ज्योतिषीय पेसामा पनि, डक्टरी पेसामा पनि, शिक्षामा पनि, सञ्चार क्षेत्रमा पनि, राजनीतिमा पनि, व्यापारमा पनि के भने सुधारिनु आवश्यक हुन्छ। म ज्योतिषी यो जे पाएमा त्यो म बोलिदिएर हुन्छ? हुँदैन। हो, त्यसो भएर मान्छेलाई के भन्दा सही कर्ममा, सही मार्ग, सही निर्देशनमा पुर्याउने एउटा मार्ग हो ज्योतिषी शास्त्र भनेको। पृथ्वीमा बसेर ब्रह्माण्डमा रहेका ग्रहहरूबाट तपाईँको फलादेश दिने हो। तपाईँले के कर्म गरिरहनु भएको छ, के छ भन्ने कुरा हुन्छ। त्यसो भएर के हुन् भन्दा यी ग्रहका योगहरू हुन्छ। त्यसो भएर यी चिनामा कुन ग्रह कहाँ बसेपछि कस्तो हुन्छ भन्ने कुरा हुन्छ कि। यसरी राजनीति गर्ने मान्छेका ग्रह पनि हुन्छ। कस्ता कस्ता ग्रह कहाँ भयो भने मान्छेलाई राजनीतिमा सफल बनाउँछ, कस्ता कस्ता ग्रह कहाँ बसे मान्छेले जागिर खान्छ, कस्ता कस्ता ग्रहहरू कसरी भयो भनेपछि के हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा के के लेखिएको छ भन्दा विष्णु स्थान त्यसैमा छ, सङ्कट स्थान त्यसैमा छ, लक्ष्मी स्थान त्यसैमा छ, केन्द्रपति त्यसैमा छ, त्रिकोण त्यसैमा छ र 9वटा ग्रह छन्, हो कि 12वटा कोठा छन्, 9वटा ग्रह छन्, 12वटा राशि छन्, 7वटा बार छन्, 12 महिना छन्, 6वटा ऋतु छन्, 27वटा नक्षत्र छन् र 0 देखि 9 सम्म अङ्क छ। त्यही 0 देखि 9 सम्म अङ्कले परात्मासम्म गन्न सकिन्छ र 9वटा ग्रहबाट स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसलिङ्ग, उभयलिङ्ग बनेको छ। ब्राह्मण जाति, वैश्य, क्षेत्री, शूद्र यी 4वटा जाति बनेको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, यो 9वटै ग्रहबाट ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, सामवेद भनेको के, अर्थवेद भनेको के हो, यो पनि बनेको छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यी ग्रहहरू कहिले देखिन्छन्, कहिले देखिँदैनन्, किन, के कारणले, यसको रहस्य के हो? ग्रहहरू 12वटा राशि छन्, 12वटा राशिमा 4वटा राशि चर राशि, 4वटा द्वि स्वभाव राशि, 4वटा स्त्री स्वभाव राशि छन्। 12वटा राशिमा 6वटा पुरुषकारक राशि, 6वटा स्त्रीकारक राशि छन्। 9वटा ग्रह छन्, पुरुषकारक ग्रह छन्, स्त्रीकारक ग्रह छन्, नपुंसककारक ग्रह छन्। यी ग्रहहरू छन्। स्त्रीकारक ग्रहले पुरुषकारक ग्रह र नपुंसककारक ग्रह छन्। यसैमा पुल्लिङ्ग स्त्रीलिङ्ग बनेको छ, भूत वर्तमान भविष्य बनेको छ। भूत भनेको के, वर्तमान भनेको के, भविष्य भनेको के? हामीले इङ्ग्लिसमा पढेका छौँ, नेपालीमा पढेका छौँ। भूत, वर्तमान, भविष्य तीनवटा समय किन भनौँ? भूत भनेको के हो त, वर्तमान भनेको के हो त, भविष्य भनेको के हो त? हो, त्यसो भएर यिनी के हुन् त? यो ग्रहबाटै बनेको छ। विभिन्न जातिहरू कुन ग्रहको तिथिमिति कहिले जन्म भयो, यो तिथिमिति कसरी बन्यो, एकादशी भनेको के हो, द्वादशी भनेको के हो, प्रतिपदा भनेको के हो, चौथी भनेको के हो, कसरी बन्यो त्यो? सूर्य सप्तमीमा जन्मेका हुन्, आकाशमा जन्मेका ग्रहका तिथिमिति कसले राखो, कसरी राखो? आज कति के बार हो त? सोमबार हो। कति गते हो? 25 गते हो। कुन तिथिमिति हो त? कुन ग्रहबाट रह्यो त? यी 12वटा महिना छन्, 12वटा महिनामा 13वटा महिना छैन कि 14-15वटा भेटाउनुहुन्छ काहीँ तपाईँहरू? 7वटा बारभन्दा 8वटा बार कुनै देश राष्ट्रमा कतै कि ब्रह्माण्डमा गएर खोजेर बनाउनुहुन्छ तपाईँहरू? छ र? छैन। विश्वमा जहाँ जन्मे पनि 7वटै बार छ। मानिस कति दिन बाँच्छ? 7 दिन मात्रै बाँच्छ। भगवान भन्नुहुन्छ 7 दिन 7 रात 7 बारमा आइपुग्छ काल। मान्छे बाँच्ने भनेको त्यति हो, 7 दिन मात्रै हो। त्यसो भएको कारणले के हुन् भन्दाखेरिमा यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ। हो, त्यसो भएको कारणले हामी पृथ्वीमा 7 दिनभन्दा 8 दिन बाँच्नेवाला पृथ्वीमा यो ब्रह्माण्डमा कोही पनि छैन। हामी 7 दिन मात्रै बाँच्छौँ। हामी यो पृथ्वीमा जन्म्यौँ। अब हामी यो पृथ्वीमा जन्मेपछि हाम्रो आत्म परात्मा कहाँ जान्छ, कहाँ जान्छ? हामी यही पृथ्वीमा विलय भएर जान्छौँ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा आफूसँग जे चिज छ त्यसको सही सदुपयोग गर्न सिक्नुपर्छ। छैन भन्ने कोसिस गर्नुपर्छ, छैन भन्ने कोसिस गर्नु पर्यो कि अब छ सही सदुपयोग गर्नु पर्यो, छैन भन्ने कोसिस गर्नु पर्यो, एकचोटि बन्छ। त्यसरी पैसा र पद र प्रतिष्ठा भनेको कसैलाई भगवानले ब्रह्माण्डबाट फालिदिने होइन। यही पृथ्वीमा कर्म गर्ने हो। तर यही पृथ्वीमा कर्म त गर्ने कसरी गर्ने भन्ने कुरो हो। हामीले तपाईँहरूलाई भनेका थियौँ, हिजो बिहान चप्पल नलाए लाउन नपाउने मान्छे, पेटभरि खान नपाउने मान्छे तपाईँहरू आज सदनमा छिर्नु भएको छ। तपाईँले आफू बन्नुभयो, आफ्नो सन्तान बनाउनु भयो, दाजुभाइ इष्टमित्र बनाउनु भयो, तर देश बनाउनु भएन, तपाईँको त्यो समाप्ति भएर जान्छ भनेको गयो कि गएन? अहिले गयो। घर पनि डढेर ला खरानी भयो, पद प्रतिष्ठा पनि गयो। त्यो केले भयो त भन्दा तपाईँको कर्मले, तपाईँको झुटको खेतीले, तपाईँको दिन दशा ग्रहले के भयो? आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी। त्यसो भएर जे चिजको पनि समय आउँछ त्यो समयलाई सही सदुपयोग गर्न जानिएन भने एकचोटि न एकचोटि सबै पतन हुन्छ। तपाईँ त पृथ्वीमा रहनुहुन्न, एकचोटि अनिवार्य मृत्यु हुन्छ भने तपाईँले गरेको कार्य र कमाएको धन इज्जत प्रतिष्ठा सधैँभरि रहने सम्भव नै छैन। जब पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मिएपछि तपाईँलाई त तपाईँले गरेर त आउने हो, आयो भनेपछि तपाईँ जानुभयो, सबै सिद्धिन्छ। त्यसरी आफूले पृथ्वीमा गर्दाखेरि सही कर्म चिनिएन भने रङ्ग र राजा बनाउँछ। हामीले त भन्छौँ ग्रहले रङ्ग र राजा बनाइदिन्छ, जङ्गल पनि पुर्याइदिन्छ, जङ्गलबाट दरबारमा पनि पुर्याइदिन्छ। हो, दरबारमा सबै जन्मिँदा सबै राजा बन्न सक्दैन, ग्रहको खेल हुन्छ। त्यसो भएर गरिब होइन, धनी होइन, हिमाल पहाड तराई होइन, जहाँ जन्मे तापनि ग्रहका योगहरू हुन्छन्। ग्रहका योगहरूले के हुन्छ? परिवर्तनको खेल, समयको खेल, संविधान र कानुनको खेल, सबै कुराहरू के हुन्छन्? परिवर्तन हुन्छन्। त्यसो भएर सबैभन्दा व्यक्तिका के हुन्छन्? ग्रह दशा हुनुपर्छ। राजयोग भनेको सूर्य र बुधले मात्रै बन्छ भन्ने कुरा होइन। सूर्य र बुधले हामीले त्यसो भन्छौँ, तीनवटा ग्रह उच्चको भयो भने राजा नै हुन्छ, तीनवटा ग्रह सोगिरी भयो भने मन्त्री हुन्छ। अब तीनवटा ग्रह सोगिरी छन्, गुरुले त मन्त्री भन्नु, खोइ म मन्त्री भइन भने तपाईँले कर्म कस्तो गर्नुभयो त? कुन ग्रहले त्यहाँ रोको त तपाईँको चिना कुण्डलीमा मन्त्री भन्न? त्यो हुनु परेन र त्यो बुझ्नु परेन। तीनवटा ग्रह उच्चको छन् भन्नु त खोइ त म त राजा हुने मान्छे देशको राजै भए। तपाईँले धनले, इज्जतले, मान प्रतिष्ठा, सेवा सुविधाले राजा हुनुभयो होला, जागिर खानुभयो होला, उच्च अधिकारी हुनुहोला, त्यो पनि राजा समानकै हो। त्यसो भएर के हुन्छ, यी सबै तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएका हुन्छन्, त्यो लेखिएका हुन्छन्, योगहरू हुन्छन् र सबै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर के हुन्छ, राम्रो कर्म गर्ने मान्छेलाई नराम्रो कर्म गरिरहेका मान्छेले बिगारिदिन पनि सक्छन्। त्यसो भएर के हुन्छ र राम्रो र नराम्रो छुट्याउनु पर्छ। हामी अहिले कलियुगमा छौँ। हामी कलियुगमा भइसकेको कारणले हामी अर्काको भनाइ र अर्काको विचारको लैलैमा लाग्नु उपयुक्त छैन, लाग्ने पनि होइन। सही कर्म चिन्नको लागि आफ्नो भाग्य रूपरेखा र कर्म आफैले बनाउने हो। मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ। त्यसो भएर आफ्नो सही कर्मरेखा आफूले चिन्नुपर्छ भन्दै हामी कार्यक्रमबाट बिदा लिन्छौँ। यस्तै भन्दा दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अत्यन्त दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।